नेपालमै बसेर वार्षिक 5 लाख बराबरको जागिर खाने अवसर। आज हामी नेपालमै काम गर्ने एउटा अर्गनाइजेसनले एज अ कस्टमर सपोर्टको रूपमा खोलेको भ्याकेन्सीमा वार्षिक 5 लाख स्यालेरी दिने गरी कर्मचारी खोजेको छ। यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारणले अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ कोडविङ सोल्युसन प्राइभेट लिमिटेड भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। यसले जुनियर कस्टमर सपोर्ट भन्ने पोजिसनमा चाहिँ कर्मचारी मागेको छ। अब यो चाहिँ अर्गनाइजेसन एउटा टेक्नोलोजीसँग सम्बन्धित एउटा अर्गनाइजेसन हो र अनुभव नभएका तर फ्रेस ग्रेजुएट भनेको छ है। फ्रेस ग्रेजुएट, अर्ली करियर जो चाहिँ प्रोफेसनल एउटा करियरको खोजीमा हुनुहुन्छ, भर्खरै ग्रेजुएट गरेका, ब्याचलर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अब यो चाहिँ एउटा फास्ट ग्रोइङ प्रोडक्ट कम्पनी हो र यसले नेपालमा बेस भएर अहिले काम गरिरहेको छ। सँगसँगै यसले विश्वको 165वटा कन्ट्रीहरूमा चाहिँ नि काम गर्छ। यसका थुप्रै खालका ब्रान्डहरू छन् भनेको छ। र यसका फेमस ब्रान्डहरूमा चाहिँ ट्रिपकार्ट भन्ने एउटा टुर बुकिङ प्लेटफर्म सफ्टवेयर छ, त्यहाँबाट चाहिँ नि टिकटहरू काट्न सकिन्छ भनेको छ। डब्लुबी ट्राभल इन्जाइन भन्ने एउटा ट्राभल बुकिङ प्लगइन छ र यो एसइओ अप्टिमाइजेसन ट्राभल साइटको लागि प्रयोग गरिन्छ भनेको छ। रारा थिम्स भन्ने एउटा वर्डप्रेस रहेको छ होइन। यसै गरी यसका अन्य थुप्रै खालका प्रोडक्टहरू रहेका छन्, यसले यस्ता प्रोडक्टहरू चाहिँ मार्केटमा सेल्स गर्छ भनेको छ। र लोकेसन एन्ड क्याम्पेनिङ भनेको अहिले चाहिँ यसले चाहिँ नि कोडविङ काठमाडौँको लागि 2 जना कर्मचारी चाहिएको छ। स्यालेरी 2,76,000देखि 5 लाख वार्षिक रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ, पर इयर हो यो वार्षिक रूपमा पाउने स्यालेरी। अब के के काम गर्नुपर्छ त नि भन्दा कस्टमर्सका इन्क्वायरीहरू जहाँ इमेलबाट, फोनबाट, लाइभ च्याटबाट आउँछन् त्यसलाई रेस्पोन्स गर्ने काम गर्नुपर्ने हुन्छ। कस्टमर्सहरूको प्रोडक्टहरू युज, उनीहरूको सेटअप गर्नुमा सपोर्ट गर्नुपर्ने हुन्छ र यो गाइडलाइनहरूमा सपोर्ट गर्नुपर्ने हुन्छ कस्टमर्सहरूलाई। त्यसै गरी के खालका इस्युहरू आयो भने त्यो इस्युहरूलाई टिम मेम्बरसँग पुर्याउने काम गर्नुपर्ने हुन्छ। सँगसँगै विभिन्न किसिमका कम्युनिकेसन गर्ने सन्दर्भमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ भनेको छ। स्यालेरी कम्तीमा 0 भनेको त स्यालेरी नभए पनि, सरी, अनुभव नभए पनि हुन्छ भनेको, 0 to 1 year भनेको मिनिमम 1 वर्षको चाहिँ नि कस्टमर सपोर्टमा अनुभव भयो भने बेटर हुन्छ भनेको छ। अर्को फेरि इम्पोर्टेन्ट कुरा fresh graduate and encourage to apply भन्नेले राम्रोसँग देख्नु भएको छ। अनुभव नभएको व्यक्तिले अप्लाई गर्न सकिन्छ तर ग्रेजुएट गरेको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, राइटिङ, कम्युनिकेसन गर्न सक्ने र पोलाइट वर्डमा बोल्न सक्ने हुनुपर्छ। यो लर्निङ एटिच्युड भएको, फिडब्याकहरूलाई राम्रोसँग लर्न गरेर एउटा रेस्पोन्स गर्न सक्ने, वेबसाइटको बारेमा बेसिक नलेज भएको र यस्ता खालका नलेज भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ। गुड टु have भनेर अब के के चाहिन्छ भन्ने कुरा यहाँ दिएको छ होइन। अनि पिकअप बेनिफिटहरू के हुन्छ त नि भन्दा तपाईँ एउटा बेसिक स्यालेरी त दिइ नै हालिन्छ, सँगसँगै एउटा ओल्ड अर्गनाइजेसनमा जो काम गर्ने इन्भाइरोमेन्ट हुन्छ, मेडिकल र एक्सिडेन्टल इन्सुरेन्स हुन्छ, दसैँ बोनस अनि रेफरल इन्कम हुन्छ। तपाईँले त्यो अर्गनाइजेसनको जुन प्रोडक्टहरू बेचिदिनु भयो भने एज अ त्यहाँबाट पनि रेफरल इन्कम हुने भयो। तपाईँलाई लन्च र खाजाको व्यवस्था हुन्छ, अनलिमिटेड कफी र टीको व्यवस्था हुन्छ, काम गर्ने फ्लेक्सिबल वर्किङ our हुन्छ, एनुअल पर्फर्मेन्स एप्राइजल हुन्छ, तपाईँको पर्फर्मेन्स बोनसहरू हुन्छ, सोसल सेक्युरिटी फन्डहरू हुन्छ, थुप्रै कुराहरू रहेका छन्। र अप्लाई गर्नका निम्ति please fill out the application form at the link below भनेको छ। अब हामीले अप्लाई गर्नका निम्ति यसमा टच गर्नु पऱ्यो। त्योभन्दा अगाडि हामीले अप्लाई गर्ने कहिलेसम्म गर्ने त भन्दा हेर्नु होला, अप्लाई बिफोर 3 मार्च 2026सम्म हामीले अप्लाई गर्न सकियो। यो चाहिँ काठमाडौँमा बसेर काम गर्ने हो है। अब अप्लाई गर्न हामीले यसमा यसरी टच गर्छौँ, खुल्दैछ। अब लामो कुरा केही पनि छैन। सिभी र कभर लेटर चाहियो भने तपाईँको यहाँ फुल नेम लेख्नुहुन्छ।
होइन। तपाईँको इमेल एड्रेस लेख्नुहुन्छ, कन्ट्याक्ट नम्बर र तपाईँको अहिले करेन्ट लोकेसन कहाँ चाहिँ लेख्नुहुन्छ, यसरी तपाईँ अहिले कहाँ बस्नुहुन्छ भनेर। त्यसपछि this is full time in office role out Kendall office Kathmandu, यो विशालनगर काठमाडौँमा बसेर काम गर्नुपर्ने रहेछ। Are you able to work from this location? यो लोकेसनमा यो टाइममा तपाईँ काम गर्न सक्नुहुन्छ भनेको छ, यस भन्नु पऱ्यो। अपलोड your CV भनेको चाहिँ सिभी यसरी यहाँबाट टच गर्ने अनि सिभीलाई हामीले त्यो प्लेटफर्ममा चाहिँ नि मानौँ कहाँ छ त एकछिनको लागि यो सिभी मानौँ, यसलाई यसरी तपाईँले टच गरिदिनु भयो भने के हुन्छ त, त्यहाँ गएर सिभी बस्छ। त्यो सिभी होइन है, तर सिभी यसरी फर्म चाहिँ अट्याच गर्न सकिन्छ होइन। त्यसपछि फाइल साइज चाहिँ 5 MB भन्दा कम हुनु पऱ्यो भनेको रहेछ। त्यसपछि तपाईँको जब डिटेल्स होइन, अब के हो त तपाईँले केमा चाहिँ अप्लाई गर्नु खोज्नु भएको भन्ने छ है। त्यहाँ चाहिँ हामीले कस्टमर सपोर्टमा यसरी हामीले टच गर्छौँ। एक्सपेक्टेड सेलेरी तपाईँको कति चाहिँ अपेक्षा गर्नुभएको हो पर इयरमा होइन, त्यहाँ 5 लाख भनेको छ कि भन्ने पऱ्यो यसरी 5 लाख भनेर, एक दस सय हजार 10,000 लाख 5 लाख पर इयर। अनि अरू चाहिँ सबै कुराहरू यहाँ पढ्नुहुन्छ आनन्दसँग। अनि write a customer support tools have you use and कुनै त्यस्तो खालको चाहिँ नि तपाईँले प्रयोग गर्नुभएको छ कि आइडिया छ भनेर सोधेको छ, यसको एन्सर यहाँ लेख्नु होला। How familiar are you will वेबसाइटहरूमा, वर्डप्रेसहरूमा होइन, तपाईँलाई के कति नलेज छ अलिकति त्यहाँ लेख्नु होला भनेको छ, त्यो छ भने लेख्नु होला, नभए नो भन्नु होला। अनि त्यसपछि please share two example of complex customer इस्युजहरू के के हुन सक्छन् दुइटा र त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ होइन भनेर सोधेको छ, यसको एन्सर के लेख्नु होला तपाईँहरूले। अनि एडिसनल इन्फर्मेसन भनेको anything is you like to share the is not include in your CV, तपाईँको सिभीमा सेयर नगरेका कुराहरू केही छन् भने यहाँ सेयर गर्नु होला भनेको छ। How soon can you join the होइन, यदि तपाईँ सिलेक्सन हुनुभयो भने कति छिटो जोइन हुन सक्नुहुन्छ भनेको छ। अब टाइम फ्रेम लेख्नु होला, अप्लाई गर्ने डेटबाट पछाडि तपाईँ मानौँ 3 मार्चसम्म अप्लाई गर्ने डेट भयो, त्योभन्दा पछाडि तपाईँलाई बोलाइयो भने कति छिटो अप्लाई त जोइन हुन सक्नुहुन्छ अथवा त्योभन्दा अगाडि नै जोइन हुन सक्नुहुन्छ भने पनि लेख्न सक्नुभयो। How did you hear about the job, यो कहाँबाट सुन्नुभयो, कहाँबाट थाहा पाउनुभयो भनेको छ, त्यो लेख्नु होला। अनि यहाँ टच गर्नु होला क्याप्चामा अनि सब्मिट गरिदिनु भयो भने के हुन्छ त, हाम्रो एप्लिकेसन चाहिँ सब्मिट हुन्छ र तपाईँ सर्टलिस्टमा पर्नुभयो भने तपाईँलाई रिटर्न इक्जाम इन्टरभ्यूको लागि बोलाइन्छ। आशा छ यो भ्याकेन्सी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।